नरेश भट्ट अहिले कस्टडीमा भइरहेको अवस्थामा चाहिँ उनको प्रोपर्टी के हुन्छ त, अथवा उनको चाहिँ घर के हुन्छ? अब गाडी त उनले आफै बेचिसकेका थिए भन्ने कुरा छ, होइन? जहाँसम्म त्यो घरको सवाल छ, घरको चाहिँ दुई तिनवटा पक्ष हुनसक्छ। एउटा कुरा चाहिँ अहिले उनी अपराधी साबित नहुन्जेल र अदालतको फैसला नआउन्जेल चाहिँ उनले त्यो प्रोपर्टीलाई म्यानेज गर्न पाउने, प्रोपर्टीको मोर्गेजहरू तिर्न पाउने, त्यहाँ चाहिँ त्यसलाई ओनरसिप ट्रान्सफर अथवा सेल गर्न पाउने त्यो अधिकार चाहिँ रहने रहेछ। भर्जिनियाको लमा चाहिँ कुनै पनि मान्छेलाई, भनौँ न, एउटा चाहिँ कन्भिक्टेड मान्छेलाई जो चाहिँ कस्टडीमा छ, उसलाई चाहिँ प्रोपर्टी नै चलाउन नपाउने भन्ने कुरा चाहिँ हुँदो रहेछ। तर यदि कुनै त्यस्तो पैसा घोप्लाबाजी गरेर त्यो पैसालाई चाहिँ ब्ल्याक मनीलाई व्हाइट बनाउनलाई मात्र त्यो घरै किनिएको छ भनेदेखि चाहिँ त्यस्तो घरहरू र त्यही अभियोगमा ऊ चाहिँ जेल परेको छ भने चाहिँ घरहरू, प्रोपर्टीहरूको रोक्का हुने रहेछ। र ठुल्ठुला आर्थिक घोप्लाबाजीहरू, कसैको पैसा खाएर, कर्पोरेट अफिसरलाई ठगेर अथवा सरकारको ठुल्ठुलो ट्याक्सहरू छलेर त्यस्तो गरेर जेल परेको छ भने चाहिँ प्रोपर्टी सोझै पहिला नजरमै रोक्का हुने रहेछ। अनि अब यो ज्यान मारेको केसमा चाहिँ, ज्यान मारेको अभियोगमा चाहिँ कस्तो भने प्रोपर्टीको दुई तिनवटा पक्षहरू। एउटा चाहिँ अब ब्याङ्कले मन्थली पेमेन्ट पाउन सकेन भनेदेखि ब्याङ्कले नै फोरक्लोजरको प्रोसेस अगाडि बढाउन सक्ने पनि सम्भावना रहने भयो। अर्को कुरो चाहिँ अदालतले नि पोसिबल उसको फाइन पेनल्टीहरू हुन सक्ने भएकोले प्रोपर्टीहरूलाई चाहिँ रोक्का गर्ने भन्ने तरिकाले चाहिँ अदालतकै केही निर्णय पनि आउन सक्छ, रेस्ट्रिक्सन अर्डरहरू पनि आउन सक्छ। तर नरेशमाथि त्यस किसिमको रेस्ट्रिक्सन अर्डरहरू अहिलेसम्म आएको हामीले देखेका छैनौँ। त्यसले गर्दाखेरि प्रोपर्टी उनले चाहिँ सेल अर ट्रान्सफर गर्न पाउने चाहिँ हुन्छ। तर कस्टडीमा बसिरहेको बेलामा आफै आएर साइन गर्न नपाएको हुँदाखेरि चाहिँ उनले कोही कस्टोडियन अथवा चाहिँ कस्टोडियल अथवा चाहिँ कोही प्रतिनिधिहरू आफ्नो मान्छे राख्न पाउँछन्, होइन? र त्यो मान्छेले चाहिँ त्यो म्यानेज गर्न सक्ने भयो। तर त्यो चाहिँ कन्भिक्सन अर्डर नआउन्जेलसम्मको लागि हो। यदि उनी चाहिँ हत्यारा भन्ने नै प्रमाणित भएर धेरै फाइनहरू हुने भयो भनेदेखि चाहिँ फेरि त्यो बेलामा चाहिँ अदालतकै आदेशमा उसको प्रोपर्टीहरू, ब्याङ्क खाताहरू सम्पूर्ण कुरा रोक्का भएर त्यो चाहिँ सिज हुन्छ, सम्पूर्ण प्रोपर्टी सिज हुन्छ र उसले तिर्नुपर्ने फाइन, कोर्ट फी, फाइन अथवा गभर्मेन्ट ट्याक्सेसहरू कहाँ के के छ, त्यो कुराहरू सम्पूर्ण चाहिँ उसले त्यो सेल भएपछि बुझाउनु पर्ने हुन्छ, त्यसको सेल गरेर बुझाइन्छ। तर यदि प्रोपर्टी चाहिँ जोइन्ट नाममा छ र चाहिँ स्पाउजले आफ्नो आफ्नो स्पाउजलाई मारेको भन्ने किसिमको बाट छ भनेदेखि चाहिँ र प्रोपर्टी दुईजनाको नाममा चाहिँ यदि छ भनेदेखि, जस्तो कि यहाँ चाहिँ ममता पनि त्यो प्रोपर्टीमा को साइनर छ भनेदेखि चाहिँ उनले बेच्न पाउने भएनन्, किनभने अटोमेटिक बेनिफिसियरी चाहिँ श्रीमती हुन्छ। र अन्य कतिपय केसमा पनि अटोमेटिक बेनिफिसियरी म्यारिड मान्छेहरूको चाहिँ श्रीमतीहरू भइरहेको हुनसक्छ, टाइटलमा त्यो नामहरू परेको पनि हुनसक्छ, होइन, विभिन्न हिसाबले। त्यस्तो यदि छ भनेदेखि चाहिँ नरेशले फेरि प्रोपर्टीलाई सेल गर्न अथवा अन्य तरिकाले एडभान्टेज लिने गरी चाहिँ चलाउन पाउँदैनन् केही पनि। मोर्गेज तिर्न चाहिँ पाउने भए, प्रोपर्टी जोगाएर राख्न चाहिँ पाउने भए, कस्टडीमै हुँदा पनि, नभएदेखि नपाउने भयो। त्यसले गर्दा त्यो प्रपर्टी एकदमै रिस्कमा छ अहिले। नरेशको प्रपर्टी भनेको अब कुनै पनि बेला त्यो फोरक्लोजरमा जान सक्ने। फोरक्लोजर भनेको चाहिँ यहाँ चाहिँ सम्बन्धित पक्षले त्यसलाई सिजमा लिने र अक्सनमा जस्तो एउटा प्राइस तोकेर त्यसलाई चाहिँ जति त्यो ऋण तिर्न बाँकी छ, एटलिस्ट त्यो बाँकीलाई उठाउने इन्टेन्सनसहित त्यसलाई चाहिँ बाहिर सेलमा हालिदिने। त्यसले गर्दाखेरि चाहिँ त्यो पैसा उठ्छ र बाँकी लोनहरू तिर्न सकिन्छ भन्ने आशयले त्यो एउटा फोरक्लोजर भन्ने प्रोसेस हुन्छ। अमेरिकामा हुनुहुँदै सबैलाई थाहा छ, बाहिर हुनुहुनेहरूलाई अलिकति थाहा नहुन सक्छ। त्यसो हुँदा चाहिँ उनको प्रोपर्टीलाई चाहिँ फोरक्लोजरको प्रोसेसमा लगेर, अक्सनमा लगेर त्यो पैसा चाहिँ उठाउने काम हुन्छ। तर यो पनि लामो प्रोसेस हो। र यदि अब सेप्टेम्बरको ट्रायलमा नरेश चाहिँ यो हत्या गरेको प्रमाणबाट चाहिँ छुटकारा पाए, उनले केही पनि गरेको होइन भन्ने भयो भने फेरि त्यो प्रोपर्टी उनकै नाममा आउँछ। उनले पहिला जस्तै आफ्नो बाँकी बकुता तिर्नुपर्ने कुराहरू सम्पूर्ण तिरेर त्यो प्रोपर्टीलाई चलाउन पाउँछन्, त्यो घरलाई, होइन? तर पनि एक किसिमले अहिलेको अवस्थामा चाहिँ यदि सामान्य व्यवहारिक हाम्रै नेपाली तरिकाको हिसाबबाट चाहिँ भन्ने हो भने त्यो प्रोपर्टी एकदमै रिस्कमा छ र कुनै पनि बेला आइदर ब्याङ्कले अथवा चाहिँ कोर्टले त्यसलाई रोका गर्ने सम्भावना चाहिँ छ। र नरेशले पनि समाजबाट बरु डोनेसन उठाउन अनुरोध गरिरहेका थिए त्यति बेला। अनि मैले चाहिँ घरको मोर्गेज तिर्नलाई टेस्ला कार बेचेको पनि भन्दै थिएँ। प्रमाण लुकाउन त एउटा कुरा भइ नै हाल्यो, होइन? त्यसको साथसाथै नजाने हुनसक्छ, उनीसँग पैसाको फाइनेन्सियल समस्या परे पनि हुनसक्छ, किनकि फेब्रुअरी सम टाइम कहिलेदेखि उनले जब गरेको रहन्छन् भन्ने कुरा पनि देखिएको थियो, होइन? र चाहिँ श्रीमतीको पनि भर्खरै, ममताको पनि भर्खरै नयाँ जब त्यतापट्टि सुरु भएको थियो, बिचमा बच्चा भएर ब्रेकहरू पनि भएको थियो। त्यसले गर्दा त्यहाँ फाइनेन्सियल सङ्कट केही परेको पनि हुनसक्छ उनीहरूलाई, होइन? त्यस्तो यदि सिचुएसन हो भनेदेखि चाहिँ उनले अहिलेसम्म यो 4 महिना जति समथिङ मोर्गेज नतिरेको हुनसक्छ घरको, होइन? यदि त्यसरी नतिरेको हो भनेदेखि चाहिँ अब 6 महिना पछिदेखि चाहिँ ब्याङ्कले फेरि फोरक्लोजरको प्रोसेस सुरु गर्न पनि बेर लाउँदैन, होइन? त्यसलाई चाहिँ यो एकदम कम्प्लेक्स विषय हो र अलिकति वर्ष दिन, 2 वर्ष, 3 वर्ष पनि लाग्न सक्छ त्यो प्रोपर्टी क्लियर हुनको लागि। तर त्यतिन्जेल चाहिँ त्यो चाहिँ लडेर बस्छ, थोत्रो पुरानो चुहुने जस्तो छ त्यस्तै अवस्थामा त्यो प्रोपर्टी चाहिँ खाली डङडङ्ती भूत बङ्गाला जस्तो भएर चाहिँ बसिरहेको हुन्छ, यो प्रोसेस नमिल्दाखेरि चाहिँ। अब यसमा थप अझ अथेन्टिक इन्फर्मेसनहरू चाहिँ कतिपय यहाँको चाहिँ प्रोपर्टी राइट्स सम्बन्धीका लयरहरूबाट र पर्टिकुलरली अब नरेशको व्यवहार कसैले गरिदिइरहनु भएको छ भने उहाँहरूलाई पनि थाहा हुनसक्छ, होइन? तर साथीहरूको जिज्ञासा आएको कारणले मैले चाहिँ अलिकति बजारमा बुझे अनुसारबाट चाहिँ यो कुरा बताइदिएको हो तपाईँहरूलाई।